दाइ नमस्ते।
नमस्ते।
मुस्ताङको थासाङ गाउँपालिका लेतेमा रहेको धौलागिरी प्राविधिक शिक्षालय 2052 सालमा स्थापना भयो। स्थापना कालदेखि अहिलेसम्म त्यहाँ सक्रिय रूपमा रहनुभएको छ हजुर। त्यो स्थापना किन गर्नु परेको थियो खासमा?
स्थापना नेपाल सरकारले देशका विभिन्न ठाउँहरूमा प्राविधिक शिक्षालय चाहिँ स्थापना गर्नुपर्छ भन्ने एउटा मोडेल तयार भएको थियो। त्यसमा चाहिँ पर्यटन क्षेत्रमा गर्ने विषयलाई लिएर यस क्षेत्रमा त्यसको सर्वे गर्न आए। सिटिबिटीबाट सर्वे गर्न आउने क्रममा मार्फा देखाए, जोमसोम देखाए, लेते देखायो। विभिन्न क्षेत्रका व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँमा त लानु खोजे, तर हामीहरूको हाम्रा अग्रजहरू, म आफै पनि किन भनौँ, हाम्रा बुवाहरू, मम्मीजीको बुवाहरू अनि हाम्रा बुद्धिप्रसाद शेरचनहरू, गाउँका मुखियाहरू, भद्रबला बुद्धिजीहरूसँगै सबै छलफल गरेपछि हामीलाई यो शिक्षालय यहाँ आवश्यक छ। त्यो बेलामा अलिकति पर्यटक आउने भनेको यो हिमाल एक्सपेक्टेसनमा गर्नु आउने मान्छेहरू पनि लेते नै आएर मात्रै अरू ठाउँमा जाने, जुनसुकै हिमालमा जाँदा पनि यहाँ नआइकन नहुने र भर्खर भर्खर पर्यटकहरू आउँदा सुन्दर ठाउँ भएको र हामीसँग लेतेसँग प्रशस्त जग्गा पनि भएको र जग्गा दिन आँट पनि गरे। उपभोग गरिरहेको जङ्गलहरू चाहिँ जङ्गल अलिकति बुटान भएको जङ्गलहरू पनि अब 150-200 रुपियाँ पनि दिने भनेको जो कोही कुनै गाउँलेले पनि त्यो दिन सक्दैन, त्यस्तो जग्गा पनि हुँदैन र त्यो उपयुक्त ठाउँ भएको हुँदा सरकारले पनि त्यसलाई पोजिटिभली हेरे। त्यसपछि लेतेमा त्यो शिक्षालय चाहिँ स्थापना भएको हो।
अहिलेसम्म पढेका त्यहाँबाट पास आउट भएर गएका विद्यार्थीहरू होला, अहिलेसम्म जति पनि पढेका छन्, जस्तै कि अहिले धेरै ठाउँहरूमा अहिले भर्खरैको मात्रै प्रसङ्ग कुरा गर्ने हो भने भारतमा शैक्षिक बेरोजगारहरूले कक्रोच जनता पार्टी भनेर सुरु गरेका छन्, जुन केन्द्रीय जुन सर्वोच्च अदालतको मुख्य न्यायाधीशले भनेको एउटा शब्दलाई लिएर अहिले चाहिँ बेरोजगारहरूको जम्मा जम्मा भएको छ। यो धौलागिरी प्राविधिक शिक्षालयले रोजगारयुक्त, सिपयुक्त, स्वरोजगारयुक्त मान्छे उत्पादन गरिरहेको छ कि शैक्षिक बेरोजगार मात्रै जम्मा गर्छ?
होइन, शैक्षिक बेरोजगार जम्मा गर्ने थलो चाहिँ यो हुँदै होइन। जतिले त्यो ठाउँमा त्यो शिक्षालयमा आएर अध्ययन गरेर पास आउट भएर गएको छ, उनीहरूले कतिपय ठाउँमा अब विदेशमै गए पनि त्यो शिक्षा त लिएरै गएको छ। त्यहाँ गएर राम्रो स्यालेरी रूप पनि पाएको छ। अब जस्तै जापानमा कुक प्राविधिक शिक्षालयबाट कुक ट्रेनिङ गरेर जापान जानु र कोरा मान्छे त्यो शिक्षै नलिएको मान्छे कुक भिसामा गइरहेछन्, उनले दुःख पाइरहेको अवस्था छ। प्राविधिक शिक्षालयबाट गएकाहरू त अहिले 5 स्टार होटल, अब यत्रो संसारको सबैभन्दा ठुलो महँगो होटल चिन्ता पनि हाम्रै मुस्ताङमा छ। अब त्यो ठाउँ त्यस्तो ठाउँमा रोजगार पाइरहेको छ भनेपछि र हामीले उत्पादन गरेको मात्रै होइन, हामीले त्यसलाई अनुगमन गरेको छ, कतिले रोजगार पाए कतिले पाएन, त्यो पनि फलोअप गर्ने हाम्रो सिस्टममा छ। त्यो भएर 75% चाहिँ अधिकांशले त्यो त्यहाँबाट पास आउट भएर रोजगार पाएको छ। म त पोखरा जाँदा वा काठमाडौँ जाँदाखेरि होटलमा रेस्टुरेन्टमा गयो भने कहाँ ट्रेनिङ गरेर आएको बाबु भन्यो भने कतिपय ठाउँमा धौलागिरी प्राविधिक शिक्षालयबाट आएका भन्ने विद्यार्थीहरू सबै ठुला साना होटलहरूमा, विशेष गरेर ठुलो होटलहरूमा हामीले पाइरहेको छ, रोजगार पाइरहेको अवस्था चाहिँ छ। हामीले बेरोजगार जम्मा गर्ने शिक्षालय चाहिँ त्यो होइन।
अहिले भर्खरै हाम्रो ब्याचलर जुन डिप्लोमा लेभलको एउटा ब्याच पास आउट भएर गइसकेको भने अरू कक्षा अहिले चलिरहेको छ। अहिले ती पास आउट भएर गइसकेका विद्यार्थीहरू कति गएका थिए होला? बाहिर गइसकेकाहरू रोजगार छन्, आफूले स्वरोजगार गरिरहेका छन् या निष्क्रिय बसिरहेका छन्, के जानकारी के छ हजुरलाई?
होइन, अब लोवर लेभलको हाम्रो क्लासहरू चाहिँ सञ्चालन गरेको धेरै वर्ष भयो है। र हाम्रो म्यानेजमेन्ट कमिटीले होइन अब डिप्लोमा लेभल पनि हामीले क्लास सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो बैठकले पास गरेर माग गरेपछि कोर्स चाहिँ आएपछि पहिलो लटको चाहिँ हामीहरूको 16जना विद्यार्थीहरू चाहिँ फर्स्ट ब्याचको अनि पास आउट भए। त्यसमा चाहिँ एकजना विद्यार्थी मात्रै अब विदेशमा जाने भनेर अहिले अब काममा नलागेको अवस्था चाहिँ छ। 16जना मध्येमा 15जनाले अहिले रोजगार पाइरहेको छ।
अब।
अहिले पछिल्लो समयमा विद्यालयमा पढाउने हामीसँग दक्ष जनशक्ति हुँदै गर्दा पनि विद्यार्थीहरू कम आएको हो कि जस्तो अन्यत्र देखिन्छ। यहाँको अवस्था के छ र यहाँ यदि कम आएको छ, बढी आएको के छ र हामीले विद्यार्थीहरूलाई यहाँ बोलाउनु पर्ने किन? विद्यार्थीहरू, बाहिरका विद्यार्थीहरूले लेतेमै आएर धौलागिरी प्राविधिक शिक्षालयमै पढ्नुपर्ने कारण के?
यहाँ हामीहरूको के छ भने अरू शिक्षालयमा भन्दा हामीहरूमा भर्ना फिसको कुराहरू छ, वार्षिक फिसको कुराहरू छ। हामीले नोमिनल मात्रै पैसा निर्धारण गरेर विद्यार्थीहरूलाई त्यो सहुलियत दिएको छ। कतिपय बस्न खान, अब जस्तै त्यति मात्रै होइन, विद्यार्थीहरूलाई अझ आकर्षित गर्नको लागि अब आफ्नो लगानी गरेर पढ्न नसक्ने विद्यार्थीहरूलाई अझ यो जिल्लाको हकमा त म जिल्ला विकास समितिको सदस्य हुँदाखेरि पनि स्कलरसिप दिनुपर्छ है, हामीले बजेट छुट्याउनुपर्छ भनेर त्यो बेलादेखिबाट छुट्याएको र अहिले त्यो जिल्ला विकास समिति कोल्याप्स भइसके पनि अहिले गाउँपालिकाहरूले पनि बजेटहरू त्यसलाई छुट्याउने, विद्यार्थीहरूलाई स्कलर बस्ने खाने पढ्नको लागि कतिपय गरिब जनताहरू विद्यार्थीहरूले पढ्न नसक्ने बच्चाहरूले पनि त्यो अवसर पाइरहेको छ। र अरू प्राविधिक शिक्षालय मैले यसो सुन्दछु, बाहिरको शिक्षालयहरूमा विद्यार्थी धेरै न्यून भर्ना भएको भन्ने कुरा मैले सुनेको छु, तर हाम्रो यो शिक्षालयमा चाहिँ आकर्षण बढ्दो छ। यी बागलुङका बेनीका यी कतिपय गाउँपालिकाहरूले आफैले पनि बजेट छुट्याएर यो धौलागिरी प्राविधिक शिक्षालयमै आफ्नो गाउँपालिकाको बजेटबाट पढ्नु पढाइरहेको अवस्था चाहिँ छ। किनभने यसको रिजल्ट राम्रो छ, यहाँबाट पास आउट भएको विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाएको अवस्था चाहिँ छ। हामीहरूमा कुनै प्रशिक्षार्थीहरूलाई त्यो पढाउने इन्स्ट्रक्टरहरू पनि योग्य मान्छेहरू चाहिँ छुनु भएको छ र प्रिन्सिपलले पनि लामो समय सुब्बाजी हुनुहुन्छ, उहाँले धेरै राम्रो प्रशासनिक क्षेत्रमा अब यो नेपालको शिक्षामा चाहिँ धेरै राजनीतिकहरू चल्ने, कति सिटीभिटीमा चापे लगायो अरे, ऊ त्यो जुम्लामा यसो भयो अरे उसो भयो अरे भन्ने गुनासोहरू पनि यो शिक्षा क्षेत्रमा राजनीति घुसेर धेरै समस्याहरू भएको भए तापनि यो धौलागिरी शिक्षालयमा अहिलेसम्म चाहिँ त्यस्तो किसिमको चापे लगाएर यो भयो ऊ भयो हडताल भयो यो भयो, अब साधारण माइनर कुराहरू, होस्टेलको कुराहरू, खानाको कुराहरू कहिलेकाहीँ नोमिनल कुराहरू भएको हुन्छ। उहाँहरूले सक्नु भयो सक्यो, नसक्यो भने हामी म्यानेजमेन्ट कमिटीको नजिकै बसेको नाताले पनि मैले त्यस्ता समस्याहरू कतिपय सल्भ गरेका छौँ। ठुलो समस्या चाहिँ हामीमा भएको छैन, त्यसले पनि आकर्षित भएको अनुभूति हामीहरूलाई भएको छ।
जस्तो कि कतिपय स्कुलहरूमा हामीहरूले सञ्चार माध्यमहरूमा बेला बेलामा हेर्ने गर्छौँ, कक्षा कोठामा भएको ब्ल्याक बोर्डमा कम्प्युटरको किबोर्ड, मोनिटर, माउसको चित्र बनाएर कम्प्युटर पढाइरहेका हुन्छन्। उनीहरूले कम्प्युटर देख्नै पाएका हुँदैन, ब्ल्याक बोर्डमा चाहिँ देखिरहेको हुन्छन् चित्रमा। मैले जोड्न खोजेको प्रसङ्ग के हो भने हाम्रो यो धौलागिरी प्राविधिक शिक्षालयमा पढ्ने विद्यार्थीले बोर्डमा चित्र हेरेर अनि पढ्छन् कि हाम्रा आफ्ना संरचना छन्, आफ्ना सामग्रीहरू छन्, त्यो गएर प्र्याक्टिस गर्छन्?
होइन, हामीमा अल इक्विपमेन्ट जे जे चाहिन्छ विद्यार्थीलाई चाहिने, अब जस्तै बेकरीकै कुराहरू छ भनेपछि हामीसँग प्रशस्त बजेटहरू भएको हुन्छ। कुकिङको विषयमा पनि सबै सामानहरू चाहिँ उपलब्ध भएको हुन्छ। अब जस्तै भेटनरी हामीले चलाएको थियौँ, कति वर्ष चलायौँ, अब त्यो उपचार गर्नको लागि भनेर नै हामीले बाख्रा पालनै गरेर त्यहाँ अहिले पनि सञ्चालनमा आएको छ। अब कृषिको पढ्ने भने प्रशस्त फिल्ड भएको हुँदाखेरि उनीहरूले आफै गएर फिल्डमा गएर प्र्याक्टिकल गरेर उनीहरूले त्यो ज्ञान पनि शिक्षाको मात्रै नभएर अब त्यो व्यवहारिक आफै प्र्याक्टिकल पनि गर्ने स्रोत र साधनबाट हामी सम्पन्न छौँ। त्यो विद्यालय
होटल म्यानेजमेन्टको लागि
होटलै राखेको छ। अब पाइन फरेस्ट लज भनेर अब त्यो त किताबमा पढेर मात्रै त ज्ञान पाउने कुरा भएन, त्यो त आफ्नो प्र्याक्टिकल गर्नलाई गेस्टै राखेर गेस्टलाई कसरी सर्भ गर्ने, अब रुम राखेपछि रुम कसरी मिलाउने, यी सबै त प्र्याक्टिकल होइन नि त। योमा कुनै किसिमको कमी चाहिँ छैन हाम्रो शिक्षालाई चाहिँ।
अब हामी अन्तिममा छौँ।
धौलागिरी प्राविधिक शिक्षालयलाई सबैले हेर्नुपर्ने, म त्यहाँ गएर पढ्नुपर्छ भनेर आम बच्चाले सोच्नुपर्ने, अघि पनि जोड्नु भएको थियो, ठ्याक्कै यो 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 हो भनेर दुई चारवटा बुँदाहरू 1 2 3 भन्दै कतिवटा बुँदा चाहिँ हामीले ठ्याक्क भन्न सक्छौँ बाहिरहरूलाई जानै पर्ने कारण?
त्यहाँ जानै पर्ने कारण चाहिँ के भनेपछि हामी कहाँ सबैभन्दा ठुलो कुरो त इन्स्ट्रक्टरहरू भने विषयवस्तुका हाम्रा प्रशिक्षकहरू विज्ञ छन् र लेडिजहरूको लागि छुट्टै किसिमको होस्टेलको व्यवस्था छ,
तारबार सहितको कम्पाउन्ड।
तारबार सहितको कम्पाउन्ड। कसैको मेरो छोरी गएर त्यहाँ कसै केही होला ऊ होला भन्नु परेन। होस्टेलको व्यवस्था बोइज होस्टेल छुट्टै, ऊ चाहिँ लेडिज होस्टेल छुट्टै छ। त्यसमा पनि स्पोर्ट्सको लागि केही उ छ भने फुटबल ग्राउन्ड, अरू खेलकुदको उमा पनि सबै कुरा सम्पन्न छ। अनि अर्को कुरा के छ भने अरू त फाइनेन्सियली कुराहरूमा पनि निःशुल्क हाइजेनिक खानाहरू चाहिँ उपलब्ध गराएको छ रेस्टुरेन्ट राम्रैसँग र कम मूल्यमा, कमभन्दा कम मूल्यमा एकदम नोमिनल पैसामा पनि खाना बस्नको व्यवस्था छ।
खानाको मूल्य कति छ त्यहाँ?
47-47 रुपियाँ पर छाकको हिसाबमा।
एक छाकको 47 रुपियाँमा खाना खान पाउँछ त्यहाँ।
तपाईँ भन्नुहोस् न, एउटा कफी खायो भने यहीँ कालो पानी लेटेमा आएर खायो भने 200 रुपियाँ 300 रुपियाँ कफीको एक कप कफीको लिन्छ। दाल भात
हजुरको सिओमा कति लिनुहुन्छ कफीको?
कति लिन्छ? 300 रुपियाँ त लिन्छ होला। एक छाक खानाको 47 रुपियाँमा त्यसरी खुवाइरहेको अवस्था चाहिँ छ। यी विविध किसिमको कुराले खानामा बस्नमा है कुनै अभिभावकले हेजिटेसन लिनुपर्ने आवश्यकता छैन, मेरो छोरीलाई यस्तो होला कि उस्तो होला कि है। सबै होस्टेलको व्यवस्था अनि प्र्याक्टिकल गर्नेको व्यवस्थाहरू पनि राम्रो किसिमको अब निपुणताको चाहिँ व्यवस्थित भएको हुँदाखेरि चाहिँ यो प्राविधिक शिक्षालयमा चाहिँ आउन चाहिँ पर्छ र उहाँहरूको इन्ट्रेस्ट पनि त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। उहाँ निवर्तमान प्रतिनिधि सभा सदस्य हुनुहुन्छ र यहाँको सामाजिक व्यक्तित्व। धन्यवाद।